माओवादी केन्द्रको आधार इलाकाको रूपमा रहेको रुकुम रोल्पा त ध्वस्तै अवस्था भयो नि, त्यहाँ त शिला खोज्नुपर्ने अवस्था भयो नि माओवादीको।
होइन, नै होइन। हामीले यदा कदा सिंहदरबारमा 64 पछाडि हामी अलिअलि मात्यौँ र सिंहदरबारभित्रै हरायौँ। हाम्रो जमिन जहाँ हो त्यहाँ टेकेनौँ भनेदेखि केपी ओली जस्ता, बुझ्नु भएन के, केपी ओली जस्ता छुल्या मान्छेहरूले हामीलाई कान समातेर उठोस गराउँछन् भन्ने कुरा नि जान्यौँ हामीले। हामी 84मा प्रतिस्पर्धा गर्छौँ, काङ्ग्रेस एमालेसँग एक्लै प्रतिस्पर्धा गर्छौँ। केपी ओलीले माइती घर राखेर प्लेकार्ड बोकाउने बनाउँदो रहेछ भन्ने कुरो त यताकोले पनि अनुभूति गरे।
गयो फेरि
यो दुइटैका अनुभूतिहरू अहिले एका ठाउँमा छन्। मिनबहादुर गुरुङ जसको नाममा मुद्दा छ, जसलाई अदालतले दोषी ठहराएको छ, त्यो दोषी व्यक्तिबाट राज्यको प्रधानमन्त्रीले करोडौँको दान लिने कुरा त झन् अपराध होला नि, प्रमाणित अपराध हो नि। त्यसो भने केपी ओली जेल किन नजाने? देशको पूर्व गृहमन्त्रीमाथि राति 12 बजे बाबा मेरो प्रेसर ठिक छैन भनेर भन्दा भन्दै पनि उठाएर लिएर हिँड्छ भने त्यो रविमाथिको ज्यादती होइन? यो सरकार कुलमान घिसिङलाई जसरी पनि फ्याँक्नेमा लाग्ने यो गुन्डागर्दी होइन, बदला लिने भूमिकामा छ। कुलमान घिसिङसँग बदला लिने, त्यो टियुको उपकुलपतिसँग बदला लिने, रवि लामिछानेसँग बदला लिने, अनि मिनबहादुर गुरुङहरू जस्ता भ्रष्ट ठहरिएका मानिसहरूसँग दान लिने। यो देशमा सरकार छैन,
सरकार छैन भन्नेमा पुग्नुभयो तपाईँ।
यो देशमा गुन्डाहरू छन् सिंहदरबार। हामी नगइकन सरकार ढल्दैन, हामीले नचाहेसम्म सरकार अर्को बन्दैन, हामी जाँदैनौँ। अहिले काठमाडौँको सडक फराकिलो, मान्छेले ल्याएर के अरे तपाईँको तिनै बालेनले ल्याएर गलाइचा के अरे गमला राखेर फुल देखाउँछन् नि, त्यो सडक हामीले बनायो। हाम्रो भोट जिरोमा पुगेको काठमाडौँको सडक घर भत्काउँदा।
ती पृष्ठभूमिबाट आएका माओवादीहरू आज आर्थिक रूपमा यति सम्पन्न छन्, तर ती सँगसँगै जनयुद्ध लडेका केही सहयात्रीहरू आम नागरिकको मनसपटलमा त त्यो प्रश्न छ नि।
कसले भने, कसले भने, कसले भने, म को
अबको गन्तव्य चाहिँ बालकोट हो कि बुढा नीलकण्ठ हो?
अब गन्तव्य खुमलटार हो।
नमस्कार, सूत्र टिभीको फरक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र गजुरेल। देशको पछिल्लो समसामयिक राजनीतिक आर्थिक विषयमा केन्द्रित रहने यस कार्यक्रम आजको विषयमा हामी माओवादी केन्द्रमा प्रवेश गर्नेछौँ। आज विशेषतः माओवादी केन्द्रको पछिल्लो समय प्रतिपक्षमा रहँदाखेरिका गतिविधि, उपनिर्वाचनमा ल्याएको मत परिणाम र समग्र विषयमा केन्द्रबिन्दुमा राखेर कुराकानी गर्नेछौँ। आजको बहसमा हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखा। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। स्वागत छ।
हजुर धन्यवाद।
के छ तपाईँहरूको पछिल्लो समय जुन स्थानीय तहको उपनिर्वाचन भएपछि प्रारम्भिक नतिजालाई लिएर तपाईँका अध्यक्ष माओवादी अध्यक्ष प्रचण्डले सार्वजनिक रूपमै हामी फर्स्ट पार्टी भयौँ भनेर जुन खालको प्रतिक्रिया दिइराख्नु भएको छ, स्थानीय तहको उपनिर्वाचनमा 7वटा वडा जितेर प्रथम भएकै हो?
तपाईँहरूले त्यही भनिराख्नु भएको छ। नेकपा माओवादी केन्द्रका नेताहरूले के भन्छन् भन्ने भन्दा पनि मिडियाले त्यही बताइराखेको छ, परिणामले त्यही भनिराखेको छ, यो स्वाभाविक कुरा भयो।
तर 64लाई हेर्दा त त्यो भन्नुको अलिकति औचित्य देखिँदैन नि, 64को जुन अवस्था, पार्टीको अवस्था र अहिले
नै 64कोलाई लिएर भनिएकै छैन। हामीले अहिलेको अवस्था भनेका हौँ, तपाईँहरूले भनेको कुरा हामीले भनेका हौँ, जनताले भनेको कुरा हामीले भनेको हौँ, निर्वाचन आयोगको परिणामले देखाएको कुरा हामीले बोलेका हौँ। यसमा आश्चर्य मान्नुपर्ने अथवा यसमा बहस गर्नुपर्ने विषय नै छैन।
जस्तो माओवादी केन्द्रको आधार इलाकाको रूपमा रहेको रुकुम रोल्पा त ध्वस्तै अवस्था भयो नि, त्यहाँ त शिला खोज्नुपर्ने अवस्था भयो नि माओवादीको।
होइन, नै होइन। तपाईँहरूले बजाउनु के बजाइराख्नु भएको थियो भन्दाखेरि नेकपा माओवादी केन्द्रको आधार क्षेत्र रहेको रोल्पा रुकुम जस्ता ठाउँहरूमा 7वटा पार्टीसम्म गठबन्धन गरेर माओवादी विरुद्ध लडे भनेर तपाईँहरूले बजाइराख्नु भएको थियो। यो पनि आश्चर्य भएन। नेकपा माओवादी केन्द्रका विरुद्ध अथवा नेकपा माओवादी केन्द्रको प्रभाव क्षेत्रभित्र भए जति सबै राजनीतिक पार्टीहरू मिलेर माओवादीसँग चुनाव लड्नु पर्दो रहेछ। यो पराजित भए पनि यो सुखद खबर हो।
तर तपाईँहरू 64 फर्काउँछु भनेर लाग्नु भएको छ, पार्टीको यो अवस्थाले त 64 फर्काउँछ सकिन्छ अब?
यो कसले फर्काउँछु भनेर भन्यो उसैलाई क्वेसन सोध्नु होला। मेरो कुरा के छ, मेरो कुरा नै, मेरो कुरा के छ, मेरो कुरा के छ र नेकपा माओवादी केन्द्रको कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो पार्टी जो विक थर्ड हुन पुग्यौँ, हाम्रो पार्टी चाहिँ पहिलो, दोस्रो, तेस्रो हुनका निमित्त कम्पिटिसन गर्छ।
तपाईँ एउटा केन्द्रीय सदस्य भएको नाताले पनि भनेको मैले तपाईँलाई प्रश्न राखेको।
84मा गएर कम्पिटिसन गर्छ। हामी हाम्रो अवस्था सुधार गर्छौँ। त्यसको सङ्केत यो स्थानीय निकायको उपनिर्वाचन त्यसको सङ्केत हो। त्यस अर्थमा यसलाई बढाइ चढाइ बुझ्ने भन्दा पनि हामी पहिलो हुनका निमित्त, दोस्रो हुनका निमित्त प्रयत्न गर्छौँ। हामी पार्टीको सुदृढीकरण चाहन्छौँ, सुदृढीकरण गरिराखेका छौँ।
जस्तो
खासमा हामीले हाम्रो पार्टी, हामीले संसदीय राजनीति अलिअलि जानेनौँ पनि। खासमा दुईवटा निर्वाचन मात्रै हामी एक्लै लड्यौँ।
हजुर
एउटा निर्वाचन 64मा लडिएको थियो,
हजुर।
त्यो निर्वाचन खासमा हामीले लडेनौँ, त्यो निर्वाचन जनताले लड्यो। हामीलाई निर्वाचनका टेक्निकल पार्ट केही पनि थाहा थिएन, भोट कसरी आयो नि थाहा भएन, एजेन्ट को बस्यो नि थाहा भएन। भनेको जनताले हामीमाथि आँखा चिम्लेर विश्वास गर्यो।
त्यतिखेर त्रास थियो नि जनतालाई, माओवादी भन्ने बित्तिकै एउटा त्रासको अवस्था थियो,
भोट चाहिँ त्यसरी हालिँदैन, नै भोट चाहिँ त्यसरी हालिँदैन।
त्यो अवस्था माहौल सिर्जना भयो हुन नि सक्छ त्यतिखेर।
यो कुनै बहसै होइन, यसलाई इग्नोर गरौँ, भोट त्यसरी जाँदैन। हामीले लडेको दोस्रो संविधान सभाको निर्वाचन हो टेक्निकल्ली, र हामी आएर अहिलेको स्थानीय तहको उपनिर्वाचन मात्रै एक्लै लड्यौँ। यो बिचमा चाहिँ हामी गठबन्धनमा लड्यौँ। हाम्रा कैयन क्षेत्रहरूमा उम्मेदवारहरू थिएनन्, एकछिन एकछिन कैयन क्षेत्रहरूमा उम्मेदवारी थिएनन् हाम्रा।
तर किर्तिपुर लगायतका केही स्थानमा चाहिँ तालमेलको अवस्था भयो।
त्यसो गर्दाखेरि हामी खासमा निर्वाचनको र यसको टेक्निकल पार्ट, यसको तयारीको पार्टमा हामी अनभिज्ञ थियौँ। अब अलिअलि जान्ने भएको छौँ, अलिअलि मान्ने पनि भएको छौँ।
हजुर।
त्यस अर्थमा हाम्रा एकदम झिनो मतले गएको स्थानीय तहको निर्वाचन, यो उपनिर्वाचन होइन, गएको स्थानीय तहको निर्वाचन त्यही टेक्निकल पार्ट नजान्दाखेरि हामीले झिनो मतले धेरैवटा स्थानहरू गुमाएका छौँ। अब त्यो टेक्निकल पार्टमा हामी त्यति विक छैनौँ। जो चाहिँ संसदीय राजनीति गरेर नेपाली काङ्ग्रेस, नेकपा एमालेका साथीहरू आउनुभयो, उहाँहरूले जति हामीले जानेका थिएनौँ, त्यो कारण पनि हामी कैयौँ क्षेत्रहरूमा पराजित हुन पुग्यौँ। दोस्रो कुरा हामीले यो जान्ने भएका छौँ है।
टेक्निकल चाहिँ के रहेछ त्यो पार्ट चाहिँ ठ्याक्कै बताइदिनुहोस् न।
तेस्रो कुरा प्राविधिक तयारी, जस्तो तपाईँको मत बुथ मतदान केन्द्र, त्योभन्दा अगाडिको राजनीतिक तयारी, भोट माग्ने आदि इत्यादिको त छँदैछ। मतदान केन्द्रमा गए पछाडि भोट खसाल्नेदेखि प्रभावित त मतदान केन्द्रमा पुग्दा पनि हुँदो रहेछ, त्यो पार्ट हामीलाई थाहै थिएन, बुझ्नु भएन कि। अब प्रभावित अरूले प्रभावित गर्ने कुरा रोक्न हामीले जानेका छौँ, पहिलो नम्बर एक। नम्बर दुई, काउन्टिङको पार्टमा गएर अलिअलि जालजेल हुँदो रहेछ, त्यो कुरो नि हामीलाई थाहा थिएन।
त्यो त निर्वाचन आयोगको प्रत्यक्ष निगरानीमा हुने, त्यो कसरी हुँदो रहेछ, त्यो तपाईँले कसरी पत्ता लगाउनु भयो त्यो कुरा?
नै हुने रहेछ। जस्तो तपाईँको मत काउन्ट गर्दाखेरि चाहिँ तपाईँको चारवटा ठाडो रेखा, पाँचवटा के अरे एउटाले त्यो रेखा बेट मार्ने तेर्सो रेखा।
तेर्सो।
कर्मचारीको मिलेमतोमा केसम्म भएको भेटियो भन्दाखेरि चाहिँ तपाईँको 3वटा ठाडो रेखा, एउटा 4वटा रेखा, 5 मत गन्दा एक झेली भयो भने 10,000 मत गन्दा त हार र जितमै फरक पारिदिँदो रहेछ।
यो त गम्भीर त्रुटि हो, तपाईँहरू निर्वाचन आयोगसम्म यो कुरा पुग्नु भएन?
यस्ता नै एकछिन एकछिन। त्यसैले यो कुरा हामी निगरानी गर्न जान्ने भएका छौँ नै। जस्तो यसपालि उदयपुरमा भयो नि त,
हजुर।
उहाँहरूले बदर नभएको मतलाई पनि बदर बदर भन्दै जानुभयो, निश्चित रेसियोसम्म गयो, त्योभन्दा पछाडि माओवादीले मानेन, यसलाई रिकाउन्ट गरौँ भन्यो, निर्वाचन आयोगले रिकाउन्ट गर्ने निर्णय गरिदियो। रिकाउन्ट गर्दा त हामीले जित्यौँ फेरि चुनाव। यस्तै मैले भनेको टेक्निकल पार्ट बुझ्नु भएन कि, कर्मचारी प्रभावित हुने, सुरक्षा संयन्त्र प्रभावित हुने र प्रभावित गरिने, प्रभावित गर्न दिनु हुँदैन भन्ने कुरा पनि हामीले जानेका छौँ।
हजुर।
अनि अर्को र महत्त्वपूर्ण कुरा के भन्दाखेरि हामी जनताले भने मान्ने भएको छौँ। मुख्य कुरा त त्यो हो, राजनीतिक कुरा हो, पोलिटिकल कुरा हो। भनेको हामीले यदा कदा सिंहदरबारमा 64 पछाडि हामी अलिअलि मात्यौँ र सिंहदरबारभित्रै हरायौँ। त्यसो गर्दाखेरि जनता बिर्सियौँ, जनताकोमा हामी फर्केर गएनौँ, जनताको रिलेसन चाहिँ हामीले राम्रो बनाएनौँ।
तपाईँले आत्मसात गर्नुभयो त्यो कुरालाई,
त्यसैले अब रिलेसन जनता हाम्रो जहाँ आधार हो, हाम्रो जमिन जहाँ हो, त्यहाँ टेकेनौँ भनेदेखि केपी ओली जस्ता, बुझ्नु भएन के, केपी ओली जस्ता छुल्या मान्छेहरूले हामीलाई कान समातेर उठोस गराउँछन् भन्ने कुरा नि जान्यौँ हामीले। त्यसो भइसके पछाडि जनताले भनेको मान्ने भएका छौँ।
तर तपाईँहरू त त्यही खोज्दै जानुभयो नि फेरि।
तपाईँको क्वेसनको उत्तर दिइसकेँ मैले। हामी बिग्रियौँ थोर थोरै, हामी के अरे तपाईँको सप्रिने ठाउँमा पुगेका छौँ भनेर मैले भनिसकेँ। त्यसो गर्दाखेरि त्यहाँ बहस गर्नै परेन, अलिअलि बिग्रियो, साथ लायो, सङ्गत लायो, जड्यासँग हिँड्यो भने जड्या हिँड्छ, बुझ्नु भएन के, चियाखानी बाहुनसँग हिँड्यो भने चियाखानी हिँड्छ। यो त दुनियाँ हुने यही विधि हो नि त। हामी पनि कोसँग हिँड्यौँ भन्दा तिनीसँग हिँड्यौँ र अलिअलि बिग्रियौँ। त्यो नबिग्रने निष्कर्षमा पुगेका छौँ। त्यसो गर्दाखेरि मान्ने भएका छौँ, जान्ने भएका छौँ।
यसो भन्दै गर्दाखेरि तपाईँको पार्टीभित्र जुन गुटको अवस्थालाई अलिकति रोकेँ तपाईँलाई थोरै।
यसो हुँदा तपाईँलाई दुईवटा कुरा तपाईँ सोध्न खोजेकै कुरा म बताइदिन्छु। यसो हुँदाखेरि हामी 84मा प्रतिस्पर्धा गर्छौँ, काङ्ग्रेस एमालेसँग एक्लै प्रतिस्पर्धा गर्छौँ, एक्लै लड्छौँ। एक्लै लड्दाको परिणाम पनि हामीले हेऱ्यौँ, के फरक पर्यो त? किर्तिपुरमा थोरै मतले हार्यौँ हामीले, भनेको सहरको जनमत सुदृढ भएछ भन्ने देखिन्छ। दोलखामा थोरै जनमतले हामी हार्यौँ, त्यसो भएको भने त फरक ठाउँमा पुगिने रहेछ भनेको त्यहाँ अझै हाम्रो समीक्षा गर्नुपर्ने भन्ने देखिन्छ। भनेको हामीले निर्वाचनका तयारीहरूलाई व्यवस्थित गर्ने कुरा। अनि अर्को कुरा जनतामा के प्रभाव परेको छ भनेदेखि तुलनात्मक हिसाबले काङ्ग्रेस एमाले भन्दा माओवादी नै सही रहेछ बरु भन्ने जनताको यो निष्कर्ष पनि हो, सङ्केत पनि हो। नयाँ भन्नेको नि देखिएन पारा भनेको को हो त तुलनात्मक हिसाबले भन्दाखेरि चाहिँ जनपक्षीय को हो भन्दा माओवादी हो भन्ने ठाउँ पुगेको छ एकातिर। अर्कोतिर तपाईँले सोध्न खोजेको पार्टीभित्रको माओवादी धाराभित्रको कुरा हुँदा
तर तपाईँलाई अलिकति सोधेँ मैले, अलिकति रोकेँ, थोरै समय रोकेँ। फुट्दा फुट्दै सेक रहेको माओवादी त्यो पनि गुटगत विवादमा रहेको छ, गुट धेरै रहेको छ, गल्ली गल्लीमा नेताहरूका चोक चोकमा गुट रहेको छ। यो गुट त सामान्य मान्न सकिँदैन नि पार्टीभित्र,
सामान्य मान्दा हुन्छ।
सामान्य कसरी मान्न सकिन्छ?
विचार कम्युनिस्ट पार्टीमा विचारको भिन्नता आयो भनेदेखि त्यो अलिक जटिल प्रश्न हो।
यो गुटले त तपाईँलाई घाटा होइन, पार्टीलाई घाटा होइन, टुक्रिँदै गएको छ नि माओवादी।
त्यो म भन्दैछु त, तपाईँले सुनिसक्नु पऱ्यो, नै सुनिसक्नु पऱ्यो। विचारको मतभेद रह्यो भने त्यो गम्भीर कुरा हो, कार्यदिशामा मतभेद रह्यो भने त्यो गम्भीर कुरा हो। यो त दुइटै छैन हामीको
तर त्यो देखिन थालिएको छ पछिल्लो समय देखिएको छ।
सङ्गठन त एकछिन एकछिन नै छैन। के देख्नुभयो?
हेर्नु टुटफुटको अवस्था हिजो विप्लवदेखिबाट
नै भन्नु न, नै नै त्यो छोडिदिनु, त्यो त सहज कुरा भयो। तपाईँ मलाई भन्नुहोस् कहाँनिर मतभिन्नता देखिएछ,
मतभिन्न अब आउँदैछ, तपाईँको पार्टीमा देखिँदैछ।
त्यो के देखियो त भन्नु न मलाई।
जुन अबको जुन पूर्व उपराष्ट्रपति भित्राउँदै गर्दाखेरिको
तपाईँ नै तपाईँ अनुमानको कुरा नगर्नु न। पूर्व राष्ट्रपति माओवादीको होइन, काङ्ग्रेसबाट ल्याएर हाल्न आयो नै, काङ्ग्रेसबाट ल्याएर हाल्न आयो, एमालेबाट ल्याएर बनाउन आयो र?
हो, तर पनि उहाँ आउने गर्दाखेरि त भित्रको जुन पदमा रहिरहेका व्यक्तिहरूले त अब हो
नन्दकिशोर पुन तपाईँले उपराष्ट्रपति कुरा गर्नुभयो भन्दाखेरि यो पार्टीको सिनियर टपमोस्ट लिडर हो। उहाँ भूमिकाका हिसाबले नेकपा माओवादी केन्द्रले उपराष्ट्रपति पनि पठायो, फर्केर आउनुभयो। राष्ट्रपति पनि उता एमालेतिरबाट सक्रिय हुँदै हुनुहुन्छ, भूमिका दिएर पठाएको त हो। त्यस्तै उहाँलाई पनि भूमिका दिएर पठाएको थियो, सकियो त्यो भूमिका, फर्केर आउनुहुन्छ। के नौलो कुरो भयो त? एउटा मैले अहिले भने विचार राजनीतिक कोणबाट फरक ठाउँमा छौँ कि छैनौँ हामी, अथवा हाम्रो पार्टीभित्र अहिले उठेका प्रश्नहरूको कुरा गर्नुहुन्छ तपाईँ, डिबेटको कुरा गर्नुहुन्छ भने विचार राजनीति कार्यदिशामा छ कि छैन भन्दा छैन, जाने त्यहीँ हो, पुग्ने त्यहीँ हो, विचार एउटै हो भने पछाडि कुरो मन नमिले हो, मिलाउनुहोस्, मिलाउनुपर्छ।
त्यो मिलाउने भूमिकामा तपाईँहरू हुनुहुन्छ केन्द्रीय स्तरमा।
तपाईँहरूका कहाँ नमिले नै, तपाईँहरू कहाँ नमिले हो, हामी केन्द्रीय समिति बैठक आउला नि त, हामी त राखेर सोध्छौँ को कसलाई कहाँ कहाँ के के नपुगे हो, अझै मन्त्री बन्न नपुगे हो कि प्रधानमन्त्री बन्न नपुगे हो कि अझै अरू केही छ कि, बुझ्नु भएन कि चाहिएको के हो, हामी सोधौँला नि त, हामी हामी नै हामी सोधौँला नि त, नै यो कहीँ जाँदैन।
भनेपछि तपाईँहरू फकाउँदै फकाउँदै पनि मिलाउनुहुन्छ।
बरु तपाईँको स्टुडियो मार्फत म के भनौँ भन्दाखेरि चाहिँ माओवादी धाराहरू एका ठाउँमा आउँछन्। हामी जति चोइटियो भनेर भन्नुभयो नि तपाईँले है, यो दुइटैलाई अलिअलि अनुभूति भएको छ। चोइटिएर जानेलाई पनि अनुभूति भएको छ, छप्पट फाड्के बुझ्नु भएन कि गरेर देखाउँछु भनेर गएको थियो, बुझ्नु भएन कि त्यो के अरे चिसो खाएर फर्किएको छ। यता पनि के लागेको थियो, हामी मूल घरका भनिनेहरूलाई पनि के लागेको थियो भन्दाखेरि यी मुलाहरू गएर केही लछारिन्न, रौँ पनि हल्लिँदैन भन्छन् नि, रौँ पनि हल्लिन्न। पुष्पा, अहिले पुष्पा फिल्म चलेको छ, बुझ्नु भएन कि पुष्पाको घमण्ड यता मूल घरकालाई पनि थियो, त्यो घमण्ड पनि होइन बिग्रिँदो रहेछ फुटेसी त। केपी ओलीले
भनेर आवश्यकता महसुस भयो फेरि।
माइती घर राखेर प्लेकार्ड बोकाउने बनाउँदो रहेछ भन्ने कुरो त यताकोले पनि अनुभूति गरे। यो दुइटैका अनुभूतिहरू अहिले एका ठाउँमा छन् भनेर छप्पड फाड्के गर्छु भनेर गएकोको पनि होइन नसकिने रहेछ भन्ने ठाउँ पुगेको छ। यता गए पनि केही लसार्दैन भनेर पुष्पा स्टाइलमा बसिराखेको, बुझ्नु भएन कि मूल घरका मान्छेहरू पनि होइन बिग्रिने रहेछ, शक्ति कमजोर हुँदा त बिग्रिने रहेछ भन्ने कुरा अनुभूति भएको छ। त्यसैले माओवादी धाराहरू एका ठाउँमा आउँछ 84सम्म पुग्दाखेरि। त्योभन्दा प्लस विचार मिल्ने धाराहरू हामी समाजवादी मोर्चा छ हामीसँग, त्यो पनि एका ठाउँमा आउँछ। यो एका ठाउँमा आएर के अरे तपाईँको 84सम्म पुग्दाखेरि एउटा मूलधार क्रिएट हुन्छ, माओवादी मत जनमतहरू चाहिँ एका ठाउँमा कलेक्ट हुन्छन्। त्यसो गर्दाखेरि सायद त्यो शक्तिलाई काङ्ग्रेस एमाले थेग्न गाह्रो पर्छ।
महाधिवेशन सकिएको धेरै समय भयो नि, तपाईँहरू केन्द्रीय सदस्य भइसकेको पनि धेरै समय भयो, धेरै साङ्गठनिक कामहरू अलपत्र अवस्थामा छ। यसरी पार्टीका गर्नुपर्ने कामहरू चाहिँ अलपत्र हुँदाखेरि यसलाई कसरी हेर्नु भएको छ साङ्गठनिक रूपमा गर्नुपर्ने काम?
मलाई त्यो नै तपाईँले त्यसरी क्वेसन नगर्नुहोस्, के अलपत्र छ त्यो भन्नुहोस्, अनि म उत्तर दिन नै म उत्तर दिन सक्छु।
जस्तो मधेसको विषयहरू छन्,
तपाईँले अलपत्र छन् यो त अनुमानको कुरा भयो, अनुमानको पत्रकारिता गर्नु हुँदैन। महाधिवेशन पछाडि हामीले विधानमा अधिवेशन गऱ्यौँ, विधान अधिवेशन गरे पछाडि हामीले विशेष महाधिवेशनको कुरा गरेका छौँ। विशेष महाधिवेशनका लागि कार्यविधि बनेको छ र अहिले पालिका अधिवेशनहरू गर्दै आउने भनेर निर्णय भएको छ। र अहिले एकछिन
साङ्गठनिक रूपमा हेर्नुहोस् न, जस्तो विद्यार्थी सङ्गठनकै अवस्था हेर्नुहोस् तपाईँहरूको।
एकछिन पर्खनु न, पालिका अधिवेशन सम्पन्न हुन्छ हो, यो त प्रक्रियामै छ। अनि केही तपाईँले भने जस्तो समस्याहरू पनि छन्। माओवादीमा समस्या नभए भए त पार्टी थर्ड पोजिसनमा जाँदै जाँदैन नि। जस्तो तपाईँले विद्यार्थी कुरा गर्नुहोस्, तपाईँले वाइसिएल कुरा गर्नुहोस्, तपाईँले अरू जनमरी सङ्गठन कुरा गर्नुहोस्, यसलाई सङ्गठनको मूल धाराभित्र सङ्गठनात्मक लेनिनवादी सङ्गठनात्मक प्रणालीभित्र ढाल्न मेहनत गर्नुपर्नेछ। हामी त्यो मेहनत 84सम्म जाँदाखेरि गर्छौँ। त्यो गर्न केले अल्झायो भन्दा सिंहदरबारतिर अल्झायो, हामी त्यहाँ अल्झिरहेका थियौँ, हामी अल्झिरहेका थियौँ।
सिंहदरबारको मोहमै रमाउनु भयो पार्टी, रमायो।
अब नअल्झिने भएको छौँ, ठिकै भएको छ। मैले त यो सरकार, हाम्रो नेतृत्वको सरकार ढल्ने बित्तिकै भनेको थिएँ काङ्ग्रेस एमालेलाई thank you, किनभने हामी बिग्रँदै थियौँ, है बिग्रिया ठाउँबाट उम्कनै नसक्ने ठाउँ पुगेका थियौँ, हामी चाहिँ हामीलाई तपाईँहरूले निकालिदिनु भयो, thank you भनेको थिएँ मैले। त्यसो गर्दा हाम्रो समस्या सङ्गठनात्मक समस्या हो, जनमतलाई सङ्गठनमा के अरे तपाईँको कनेक्ट गर्ने समस्या हो। हामी त्यो कनेक्ट गर्ने प्रक्रियामा छौँ अहिले।
तपाईँ वाइसिएल पृष्ठभूमिबाट आउनुभएको नेता पनि हुनुहुन्छ। तपाईँले गर्दाखेरि नेतृत्व गर्दाको त्यो वाइसिएलको प्रभाव र अहिलेको अवस्था कस्तो छ? 70 ताकाको जुन अवस्था प्रभाव थियो पार्टीभित्र वा समग्र रूपमा वाइसिएलको अहिलेको अवस्था कस्तो पाउनुहुन्छ तपाईँले?
मैले अघि नै भने, अब यो वाइसिएलका नि कथा कहानीहरू छन् है, कहिले यसलाई बुद्ध भनेर बस भनिदियो पार्टीले, कहिले लेनिन वन भन्यो, कहिले माओ वन भन्यो, कहिले के वन भन्यो, पार्टीका पनि समस्याहरू रिलेटेड हुन्छन्। त्यसैले हामी यो समग्रमा फुकाउनका निमित्त, समग्र सङ्गठनात्मक समस्याहरू फुकाउनका निमित्त काम गरिराखेका छौँ।
जस्तो अलिकति यो पछिल्लो समय माओवादी रासोपाको लागि जुन एजेन्डा लिएर बोकेर हिँडिराखेको छ, केही दिन अगाडि मात्र पार्टी अध्यक्ष प्रचण्ड पनि खुल्ला रूपमै रविको बचाउमा हुनुहुन्छ। सहकारी ठगी प्रकरणमा जुन रवि लामिछाने जेलमा रहिराख्दाखेरिको अवस्था, माओवादीले जुन प्रश्नहरू विगतमा सत्तामा रहन्जेल पनि जुन ठगीलाई चाहिँ छोड्न हुँदैन, कारवाही गर्नुपर्छ भन्ने खालको एजेन्डा माओवादीको थियो, तर अहिले रविलाई बचाउनुपर्छ भन्ने एजेन्डा छ। यसलाई कसरी बुझ्ने जनताले?
कसले भनेर बचाउने भनेर,
रवि त निर्दोष छन् भनेर बचाउनुपर्छ भनेर ओली सरकार विरुद्ध नै प्रचण्ड लागिराख्नु भएको छ।
कसले भन्यो, कसले भन्यो, कहाँनिर भन्यो, कति बेला भन्यो?
सार्वजनिक अभिवृद्धि हिजो भर्खर चितवनमा प्रचण्डले बोल्नु भएको छ, दुःख दिने नियत राख्यो सरकारले, साध्यो भन्नुभएको छ।
रवि निर्दोष छ भनेर भन्नुभएको छ र? नै नै तपाईँ रवि निर्दोष छ भनेर भन्नुभएको छ र?
त्यो त सहकारी छानबिन समिति बन्दाखेरि नै क्लिन चिट दिएका कुरा आएको थियो नि त्यतिखेरै, प्रचण्ड सरकारमा हुँदाखेरि नै, प्रचण्ड सरकार हुँदा क्लिन चिट दिएका कुरा त आएको हो नि।
नै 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 छ र भनेको, छ र भनेको के छ र? तपाईँहरू पत्रकार साथीहरू के सुन्नुहुन्न राम्रोसँग, कि पढ्नुहुन्न, कि जान्नुहुन्न?
तर सरकार बाहिर आइसी
प्रचण्डले भनेको कुरा के हो भन्दाखेरि चाहिँ सहकारी प्रकरणको बारेमा छानबिन होस्, अनुसन्धान होस्, मेरो कुरा पनि त्यही हो, अनुसन्धान होस्, छानबिन होस्, दोषी देखिए कारवाही होस्, पहिलो कुरा। दोस्रो कुरा के हो, के नहोस् भन्दाखेरि चाहिँ बदला लिने काम नहोस्। रविमाथि अहिले जे रवैया अप्नाइराखिएको छ नि, 55 दिन भयो हिरासत, एकछिन है, एकछिन नै, एकछिन, रवि दोषी हो अहिले?
तर अनुसन्धानकै पाटोमा छ नि त्यो त,
नै नै अहिले दोषी हो?
अनुसन्धानकै पाटोमा छ त्यो अहिले, दोषी भनेर आइ नसकेको अवस्था हो पछिल्लो समय।
हो होइन, नै होइन, त्यो चाहिँ विचाराधीन, नै नै विचाराधीन हो, निर्दोष हो, प्रमाणित भएको छैन।
तर निर्दोषै भन्ने आधार पनि त छैन नि।
अनि एउटा अनुसन्धानमा रहेको व्यक्तिलाई सरकारले उसको मानवाधिकार हुँदैन? उसलाई जुन नियतले, तपाईँलाई लाग्छै लाग्दैन?
त्यो हरेक व्यक्तिको हुन्छ
नै तपाईँलाई लाग्छै लाग्दैन?
जुन।
तपाईँलाई रविमाथि, एकछिन मेरो कुरा छोड्नुहोस्, प्रचण्डको कुरा छोड्नुहोस्, तपाईँलाई एज अ जर्नालिस्ट भन्नु भएन कि तपाईँ पत्रकार भएको हैसियतमा, रवि पनि पत्रकारिता ब्याकग्राउन्डबाट आएको हो, रविमाथि जे रवैया अप्नाइराखेको छ राज्यले, त्यो रवैया धनराज गुरुङमाथि किन नअप्नाएको?
हजुर,
त्यो रवैया पोखरेलमाथि किन नअप्नाइएको? त्यसै क्वेसन गर्ने हो भनेदेखि रविभन्दा ठुलो हाकाहाकी भ्रष्टाचार अथवा बदमासी गरेको त प्रधानमन्त्री केपी ओलीले हो नि। मिनबहादुर गुरुङ जसको नाममा मुद्दा छ, जसलाई अदालतले दोषी ठहराएको छ, त्यो दोषी व्यक्तिबाट राज्यको प्रधानमन्त्रीले करोडौँको दान लिने कुरा त झन् अपराध होला नि, प्रमाणित अपराध हो नि। त्यसो भने केपी ओली जेल किन नजाने?
त्यो पनि विचाराधीन मुद्दाकै रूपमा रहेको छ अदालतमा।
हामीले भनेको नै हामीले भनेको चाहिँ त्यो हो। रविको प्रमाणितै भएको छैन। रविलाई 55 दिनसम्म बुझ्नु भएन के देशका सबै जिल्लामा मुद्दा लाउन भ्याउने, केपी ओलीलाई मुद्दा किन नलाग्ने? धनबहादुर गुरुङलाई मुद्दा किन नलाग्ने? प्रकाशमान सिंहको बुढी बालमन्दिरको जग्गा प्रकरण प्रकाशमान सिंहको श्रीमतीले किन नलाग्ने? आफू घुस लिने, हाक्का हाकी पूजा गरेर मिडिया लगाएर फोटो खिचाएर प्रधानमन्त्री घुस लिन्छ, है घुस खान्छ, अदालतले दोषी करार गरेको व्यक्तिबाट, अनि अनुसन्धान हुँदै गरेको अर्को देशको पूर्व गृहमन्त्रीमाथि राति 12 बजे बाबा मेरो प्रेसर ठिक छैन भनेर भन्दा भन्दै पनि उठाएर लिएर हिँड्छ भने त्यो रविमाथिको ज्यादती होइन? त्यो ज्यादती नगर भनेको, रविलाई देश बाहिर छोड्न नदेऊ। है अहिले कानुनका थुप्रै के अरे ऊ हाउस नजरबन्द गर्न सकिन्छ। है रविमाथि जे बदला लिने काम भइरहेको छ नि, सरकार सिंहदरबारमा बसेर गुन्डागर्दी गरिरहेको छ, त्यो गुन्डागर्दी रोक भने हो।
यसो भनिराख्दा तपाईँकै
कुलमान घिसिङ प्रमुख रहेको विद्युत प्राधिकरणमा जनता सबैलाई, आम नेपालीलाई कुलमान घिसिङ ठिक लाग्ने,
सरकार त्यसकै विरुद्धमा छ, कसरी ढाल्न सकिन्छ कुलमानलाई भनेर लागिरहेको छ।
केपी ओली सरकार, यो सरकार कुलमान घिसिङलाई जसरी पनि फ्याँक्नेमा लाग्ने, यो गुन्डागर्दी होइन?
मन्त्री आफै कुलमान घिसिङको कार्यालयमा गएर बसिरहेका छन्।
प्राधिकरणको अफिसमा गएर कार्यकक्षी बनाएर बस्ने, अब उपकुलपतिसँग विवाद भइरहेको छ टियुको, अब शिक्षा मन्त्री त्यहाँ कार्यकक्ष खोलेर बस्ने होला भने यो सरकार मुलुकको विकासको काम गरिरहेको छ अथवा अभिभावकको भूमिकामा छ या बदला लिने भूमिकामा छ?
हो, टियुमा विवाद छ छुट्टै।
कुलमान घिसिङसँग बदला लिने, त्यो टियुको उपकुलपतिसँग बदला लिने, रवि लामिछानेसँग बदला लिने, अनि मिनबहादुर गुरुङहरू जस्ता भ्रष्ट ठहरिएका मानिसहरूसँग दान लिने।
तर यो रवि लामिछानेको विषयमा तपाईँकै पार्टीका नेता लेखनाथ नेउपानेले थोरै रोके, लेखनाथ नेउपानेले
What यो के हो? नै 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 छोडिदिनुहोस् यो, नै यो छोडिदिनुहोस्, नै नै यो छोडिदिनुहोस्, मलाई कसैको कुरै नगर्नुहोस्, बुझ्नु भएन कि?
थोरै रोके,
पाइन्छ गुन्डागर्दी गर्नु पाइन्छ सिंहदरबारमा बसेर?
त्यो अधिकार कसैलाई पनि हुँदैन, राज्य वा कसैले नागरिक वा जुन तह तब्कालाई पनि गर्न पाइएन, त्यो समान व्यवहार हुनु पर्यो, पाइँदैन।
पाइन्छ पाइन्छ पाइन्छ। अनि विदेशबाट लोन लिने, अन्तर्राष्ट्रिय लोन लिने, झापा धान लगेर टावर बनाउने, योभन्दा छुलियापन, योभन्दा बदमासी, योभन्दा दादागिरी, सिंह के अरे दरबारमा गएर छेड्दै हिँड्ने, सभाका नाममा जरिवाना लाउँदाखेरि तिर्दिनु भन्ने,
जरिवाना रकम अझै पनि तिरेको छैन त्यो त।
के बोलेको सञ्चार मन्त्रीले के बोलेको? तपाईँलाई कुनै पनि एङ्गलबाट यो देशका मन्त्री प्रधानमन्त्रीहरू आफ्ना हैसियतमा छन् जस्तो लाग्छ? तपाईँले सोध्नुभयो क्या, तपाईँहरूले सोध्नुभयो प्रधानमन्त्रीलाई अमेरिकाबाट फर्कँदा यहाँ के अरे तपाईँको बाढी पहिरो आयो, किन ढिलो आउनुभयो, किन बस्नुभयो अमेरिका?
बाढीको अवस्था थियो, पहिरो अवस्था
भइधन गएको थिएन। उहाँले त्यसो भन्दा एउटा नागरिकले के अरे रङ्गशालामा केपी ओली मुर्दाबाद भन्न किन नपाउने?
थियो।
सञ्चार मन्त्रीलाई थाहा छैन बालेन शाह को हुन् भन्ने? काठमाडौँ नगरपालिकाको मेयर हुन् भने राम्रा मान्छे जति यो सरकारको के अरे तपाईँको टार्गेटमा, नराम्रा मान्छेहरू जति यो सरकारको काखमा। यो गुन्डागर्दी यो गुन्डागर्दी नै मलाई थाहा छैन, त्यो मलाई त्यो त नसोध्नुहोस्।
यो रवैया कति समय जाला, तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ? यो
म न रविलाई बचाउ गर्ने पक्षमा छु, म न रविमाथि खनिने पक्षमा छु।
तटस्थ रहनुहुन्छ तपाईँ,
मेरो तटस्थ कुरा, कोही पनि नागरिकमाथि ज्यादती गर्न पाइँदैन, त्यो रविमाथि मात्रै होइन, त्यो अर्कोमाथि पनि ज्यादती गर्न पाइँदैन।
अन्यायको विरुद्ध त आवाज सबैको हुनैपर्छ।
सहकारीको समग्र मुद्दा कति अर्बको हो? खर्बौँको मुद्दा खर्बौँमा छ।
खर्बौँमा छ,
रवि संलग्न कतिमा हो?
4 खर्ब समथिङ, 4 अर्बमै छ।
अर्ब 4 अर्ब। अनि खर्बको मुद्दा छोडेर अर्बमाथि किन के अरे सरकारको ध्यान छ? बाँकी सहकारीका पीडितहरूलाई राहत कसरी दिने भनेर के अरे तपाईँको सरकार किन गम्भीर छैन?
यो देशमा सरकार छैन,
सरकार छैन भन्नेमा पुग्नुभयो तपाईँ।
यो देशमा गुन्डाहरू छन्, सिंहदरबार वैधानिक गुन्डाहरू।
तर प्रधानमन्त्रीले विश्वमै नाम राख्छु भनेर काम गर्छु भनिराख्नु भएको छ।
तिनले डनगिरी गरे के त? कति भयो प्रधानमन्त्री बनेको? तपाईँ एउटा काम भन्नुहोस्। किसानलाई अहिले मल छैन, मल हाल्ने बेला।
हो, यो सधैँको समस्या हो नेपालको।
खेलकुदमा रङ्ग के अरे तपाईँको रङ्गशाला छैन। चिनमा गएर झापामा रङ्गशाला बनाउने, देउबा जिल्ला के अरे दार्चुलामा डडेलधुरामा रङ्गशाला बनाउने भिख मागेर आउँछ यो सरकार। यहाँ टियुमा अहिले एनपिएल चलिरहेको छ, नेपाली दर्शक चाहिँ के अरे रुखा चढेर हेर्नुपर्ने।
फ्रन्ट लाइट छैन, हेर्न पनि बाध्यता छ।
अहिले चाहिएको रङ्गशाला काठमाडौँमा हो कि झापामा नि बनाउनुपर्छ, डडेलधुरामा नि बनाउनुपर्छ, तर अहिले चाहिएको सहरी क्षेत्रमा हो या काठमाडौँको राजधानी मुटुमा के अरे काठमाडौँको राजधानीमा हो या झापामा?
जुन खेल भइराखेको छ त्यसलाई प्राथमिकतामा राख्नुपर्ने हुन्थ्यो।
त्यो भेउटाहरू काम के हो? प्रधानमन्त्रीले जवाफ दिनु पर्दैन? त्यसको उपयोगिता कति भयो? त्यसको लगानी उठ्यो उठेन? त्यसैले यो सरकार सरकार होइन, यो माफियाहरूको ग्याङ हो। यो ग्याङ सरकार हुन लायक छैन, सरकार हुँदैन, सरकारको भूमिकामा छैन।
तर यो 84सम्मै जान्छु भन्ने खालको एजेन्डा छ सरकार।
यसले इमान्दार यो जाओस् नै, यो त जानी भइहाल्यो नै, यो जानी भयो।
यसले त यो त देशलाई त घाटा भयो नि, नागरिकलाई घाटा हो यो सरकार।
यो दुईवटा कुरा हुन्छ, तपाईँलाई म भनिदिउँ, हामी नगइकन सरकार ढल्दैन, हामीले नचाहेसम्म सरकार अर्को बन्दैन, हामी जाँदैनौँ। अब यिनी 6-8 महिना पछाडि लडभिड गऱ्यो भने मध्यवधिमा जान्छ, हामी सरकारमा जाँदैनौँ।
सरकारमा नजाने तपाईँ 84सम्म।
लडभिड गरेन्छन्, खानपानमा कुरो मिलिराख्यो भनेदेखि 84सम्म जान्छन्। जनताले नि थाहा पाउनु पऱ्यो नि खास के हो। यो देशलाई उज्यालो बनाउने हामी हौँ। अहिले काठमाडौँको सडक फराकिलो, मान्छेले ल्याएर के अरे तपाईँको तिनै बालेनले ल्याएर गलाइचा के अरे गमला राखेर फुल देखाउँछन् नि, त्यो सडक हामीले बनायो, माओवादीले बनायो। हाम्रो भोट जिरोमा पुगेको काठमाडौँको सडक घर भत्काउँदा।
उपत्यकामा त ध्वस्तै छ भोट माओवादीको।
कलङ्कीमा वाइसिएलले भत्कायो, महाराजगञ्जमा वाइसिएलले भत्कायो, हाम्रो सरकारले भत्कायो। यो फराकिलो सडक बनाउने हामी हौँ। यो देशका उत्पीडित दलित, महिला, जनजाति, आदिवासी समुदायलाई अधिकार दिने हामी हो, माओवादीले हो।
तर माओवादीहरू पछिल्लो समय तपाईँलाई अलिकति प्रसङ्ग फरक बनाउन चाहे, माओवादीहरू यो राजनीतिक व्यवस्था परिवर्तन गर्छु भनेर जुन आन्दोलनमा होमिनु भयो तपाईँ आफै पनि राजनीतिमा आउँदाखेरि जुन सङ्घर्षको मैदानबाट आइराख्दाखेरि एउटा व्यवस्था परिवर्तनको लागि आउनुभयो। तर यो पछिल्लो समय धेरै जनमानसमा उठ्ने प्रश्न, ती पृष्ठभूमिबाट आएका माओवादीहरू आज आर्थिक रूपमा यति सम्पन्न छन्, तर ती सँगसँगै जनयुद्ध लडेका केही सहयात्रीहरू, आम नागरिकको मनसपटलमा त त्यो प्रश्न छ नि।
कसले भने? कसले भने? कसले भने? म को? म को?
तपाईँ व्यक्ति मात्र नभइकन यो समग्र माओवादी पार्टीमा नै हेर्दाखेरि तपाईँकै पनि त एउटा सङ्घर्षको मैदानबाट आएको व्यक्ति आज तपाईँको रोजगारी पेसा बनिरहेको छ नि राजनीति।
नै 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 म तपाईँलाई भनिरहेको छु। नै म तपाईँलाई नै नै म तपाईँलाई भनिरहेको छु। म को हो? म माओवादी पार्टीको केन्द्रीय सदस्य हो।
हो,
तपाईँ र मेरो आजको दिनमा बैङ्क ब्यालेन्स चेक गरौँ नि त, तपाईँ खातामा बढी छ कि मेरो खातामा बढी छ?
तर
मेरो श्री सम्पत्ति तपाईँलाई हो। यदि मेरो एकछिन सुन्नु न, एकछिन सुन्नु न, मेरो श्री सम्पत्ति म तपाईँलाई दिन्छु, तपाईँको भन्दा मेरो बढिरहेछ भने है।
दैनिकी कसरी चल्छ क्या नेताज्यू भन्नुहोस्?
अनि सबैलाई नै सबैलाई एउटै डालोमा हालिदिएर केही बेइमानी भयो होला, तर मूल कुरा त्यो हो त, मूल कुरा त्यो होइन।
हेरौँ, त्यो हेर्दा त तपाईँको बढी हुन्छ नि। तर त्यो खालको छ नि एउटा।
एका दुई ठाउँमा बदमासी भयो होला, नेता छोराहरू चोर भयो होलान्, बिग्रे होलान्, केही नेता भ्रष्ट भयो होलान्, तर समग्र माओवादी आन्दोलनलाई त्यहाँ लगेर हालिदिएर त्यो त जहाँ पनि हुन्छ नि।
तर नेता त नेतै मात्र भइराखे नि, माथि नै आइरहे,
बाहुनको छोरोले नै तपाईँ नुवाकोटतिर बाहुन छोरोले जान चाहिँ खाएन।
त्यो प्रसङ्ग फरक भयो नेताज्यू।
नै म त्यही कुरो गरिरहेको छु। यो हरेक पार्टीमा हुन्छ, म त्यही तपाईँलाई त्यही तर्क गरिरहेको छु। बाहुनको छोरो जण्या हुन्छ, के अरे जनजातिको छोरो बाहुन जस्तो जान्न खानी हुनसक्छ, बुझ्नु भएन कि? सबै पार्टीमा प्रब्लमहरू छन्, हाम्रोमा नि छ, बुझ्नु भएन कि? केही समस्याहरू सबैलाई एउटै डालोमा हालिदिएर, बुझ्नु भएन कि? तिमीहरू चोर हौ, को सध्य त? मैले यहाँ बाहिर बसेर अघि कुरा गरिरहेको थिएँ, को सध्य देखाउनुहोस् नि त मलाई।
तर सामाजिक सांस्कृतिक परिवर्तन गर्न रगतको होली खेलेर आउनु भएको नि, तपाईँहरू त क्रान्ति गरेर आउनु भएको हो नि।
नै नै हामीले गरेको, नै हामीले गरेको दुई तिनवटा कुरा म तपाईँलाई भन्छु।
भन्नुहोस्।
हामीले जनयुद्ध लडिसके पछाडि जनयुद्ध लडेर आएकाहरूको न्यायोचित व्यवस्थापनमा हामी चुक्यौँ।
यो चुकेको कुरा आत्मालोचित हुँदै अब म तपाईँलाई अर्को दुईटा कुरा भन्छु। हामीले तिनलाई केही दिन्छौँ भनेका थिएनौँ। यो कुरा पहिला बुझ्नु पर्यो। लड्न जाने हो, मर्न जाने हो, जनताको मुक्तिका निमित्त पाउने भनेको मृत्यु हो। है, एकछिन एकछिन नै नै एकछिन, को बन्यो, कतिजना बन्यो, नै कतिजना बन्यो, नै कतिजना बन्यो, नै यस्तो ऱ्यान्डमली मैले अघि नै तपाईँ क्वेसनै मिलेन,
तर मृत्युबाट बचेकाहरूले शासक मात्र बनिरहे क्या नेताज्यू। शासक सत्तामा आउनु भएन, प्रचण्डज्यू सत्तामा आउनुभयो, सत्तामा आएनन्, मन्त्री बनेनन्। आज स्थानीय तहमा हेर्नुहोस् कति नेता बनिराखेका छन्
तपाईँ नै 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 तपाईँको क्वेसनै मिलेन, है तपाईँ मिलेन।
है। त्यसलाई त तपाईँले स्वीकार्नुहुन्छ नि।
यस्तो नै यस्तो ऱ्यान्डमली नै छैन, नै छैन छैन, म स्वीकार्दिनँ।
आज नेता त सत्ता परिवर्तन भएसँगै आज किन स्वीकार्नु?
किन नै, किन स्वीकार्ने, किन स्वीकार्ने?
753 स्थानीय तह सरकार छ,
तपाईँको गाउँमा वडा अध्यक्ष को छ?
वडाध्यक्ष मेरै गाउँमा पनि तपाईँकै पार्टीबाट निर्वाचित,
एकछिन एकछिन, को छ? तपाईँ को पर्छ?
त्यो एउटा वडाको मैले मात्र मत दिएर होइन नि, त पार्टी त हो नि, पार्टी हो नि।
प्रचण्ड हो, प्रचण्ड हो, प्रचण्ड हो, केपी ओली हो, केपी ओली हो, देउवा हो। तपाईँ कहाँको छोरो हो? तपाईँ कहाँको छोरोलाई कस्तो बनाउनु? तपाईँ बनाउनु न, त्यो हाम्रो मात्रै जिम्मा हो। मैले भने संस्कारको कुरा गरेको, मैले भने हाम्रो चिन्तन प्रणालीको कुरा गरेको।
छोटोमा गरौँ
अनि प्रचण्डकोले छोरीलाई सचिवालयमा राख्दा चाहिँ नाजायज हो नि, त्यो प्रज्ञा भवनमा छोरीको हात समातेर छिर्दा चाहिँ जायज हुन्छ? प्रचण्ड प्रधानमन्त्री थिए, सचिवालयमा राखे, उसलाई कार्ड आएको थियो, हलमा लिएर गयो छोरीलाई। शैली त उही रहेछ नि, यो त बुद्धि त उही रहेछ नि, यो खोपडी त उही रहेछ नि। अनि तपाईँले नेता मात्रै राम्रो खोजेर हाम्रो संस्कार नै, हाम्रो संस्कार, हाम्रो संस्कार, हाम्रो संस्कार, हाम्रो प्रणाली, चिन्तन प्रणाली, हामीले सोच्ने तरिका।
होइन, सुध्रिनु त नागरिक सुध्रिनुपर्छ, पहिला नागरिक सचेत नभइकन नेता सचेत हुँदैनन्।
त्यसैले समग्र सामाजिक चिन्तन प्रणालीमा सुधार नगरेसम्म एउटा कोही मान्छे राम्रो खोजेर तपाईँ पाउनुहुन्न। तपाईँ गाउँमा गएर हेर्नुहोला, भोलि जानुहुन्छ भने गर्नुभएको गएर हेर्नुहोला, काठमाडौँमा डनगिरी गर्ने, बुझ्नु भएन के, काठमाडौँमा जे पाए त्यही काम गर्ने, गाउँमा गएर 30,000 स्कुललाई चन्दा दिने र शिलापत्रमा नाम छ, तपाईँ बाका छैनन् त्यसको छ।
त्यो त धेरै नेताको छ नि, त्यो
नै नेता गएन, गुन्डा भने नै गुन्डाको भने तपाईँ बाको छैन, तपाईँ बा पर्खाल लाउँथे, बुझ्नु भएन के, तपाईँ बाले त्यो स्कुल बनाउँदा पर्खाल लगाएको थिए है।
नेता वा पृष्ठभूमि हरेक व्यक्ति हरेक ठाउँमा त्यो छ।
एउटा गुन्डा चाहिँ काठमाडौँमा बसेर हप्ता वसुलेर 40,000 दिएपछि गाउँमा गएर फुलमाला लाएर सनाई बजाएर तपाईँ समाजसेवीको नाममा गुड।
त्यो हरेक समाजमा त्यो खालको प्रवृत्ति छ।
अनि तपाईँले नेता मात्रै अलग्गै खोजेर कहाँ पाउनुहुन्छ? अब प्रसङ्ग बदल्नु, यो चिन्तन प्रणालीको कुरा हो। यो नसुधारेसम्म हामी कहाँ सुध्रिन्न, केही पनि कुरा सुध्रिन्न।
अब अन्तिममा जाउँ हामी माओवादीको जुन अबको गन्तव्य, तपाईँहरू एक्लै जाने त भनिराख्नु भएको छ, तर त्यो बिचमा जुन गठबन्धनहरू भइराखेको अवस्था छ, अबको गन्तव्य चाहिँ बालकोट हो कि बुढा नीलकण्ठ हो?
अब गन्तव्य खुमलटार हो।
खुमलटार
आज यो रेकर्डेडै हुन्छ, सुरक्षित राख्नु होला 84सम्म, एकछिन सुरक्षित राख्नु होला।
रहन्छ
खुमलटारमा बालुवाटार र बालकोट र बुढानीलकण्ठ मिलेर चुनाव लड्नु पर्यो भनेर गएको समाचार तपाईँले सुन्न पाउनुहुन्छ। हामीले बोकेर यी ठुला भए हुन्, हाम्रो काँध चढेर औला भए हुन्, हाम्रो काँध नचढ्दा होचा हुँदो रहेछन् भन्ने अस्ति हामीले देखाइदियौँ। म धेरै फेरि फुर्ती लाउने पक्षमा छैन, जनमतको कुरा हो, जनविश्वासको कुरा हो, धेरै फुर्ती लाउने पक्षमा छैन। दुई तिनवटा कुरा म भन्छु तपाईँलाई। एक्लै लड्छौँ, यो फुर्तीका साथ होइन, आफ्नो रक्षाका लागि, स्वाभिमानका लागि, आत्मसम्मानका लागि एक्लै लड्छौँ, सत्तामा जाँदैनौँ। दोस्रो कुरा है, यो तपाईँहरूले कथा परिकल्पनै नगरे पनि हुन्छ, सत्तामा जाँदैनौँ। दोस्रो कुरा जाँदैनौँ।
84सम्म सत्ता बाहिरै रहनु
तेस्रो कुरा, माओवादी एकताबद्ध हुन्छ र 84 फेस गर्छ, तेस्रो कुरा। चौथो कुरा, माओवादी धाराहरू भने है मैले। चौथो कुरा, बालकोट र बुढानीलकण्ठ गठबन्धन गरौँ भनेर खुमलटारमा आएको तपाईँले समाचार सुन्नु पाउनुहुन्छ।
बुढा नीलकण्ठ
मैले निष्कर्ष रूपमा चारवटा कुरा तपाईँलाई भने।
हुन्छ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हस्।